हेलो नमस्ते, म बुद्ध गुरुङ। मेरो अर्को ट्राभल भ्लगमा तपाईँहरूलाई स्वागत छ। जापानमा अहिले गोल्डन विक भ्याकेसन सुरु भइसकेको छ है। आज गोल्डन विक भ्याकेसनको चाहिँ सेकेन्ड डे। यो गोल्डन विक भ्याकेसन नर्मली जापानमा 5 दिनदेखि लिएर एक हप्तासम्म हुन्छ। मेरो चाहिँ 5 दिनको बिदा छ। आज बिदाको दोस्रो दिन। यो चाहिँ ब्याकग्राउन्ड देखाउँ। यो चाहिँ मेरो बाबु पढ्ने स्कुल हो, मेरो छोरा पढ्ने स्कुल। उनीहरूका मेरो बाबुको चाहिँ हिजो थियो स्पोर्ट्स डे, हिजो भएको थियो। आज चाहिँ उसको अरू क्लासको चाहिँ स्पोर्ट्स डे रहेछ। भ्याकेसन चाहिँ नर्मली एक हप्ताको हुन्छ होइन, मेरो चाहिँ 5 दिनको छ। 5 दिनमा अब आज सेकेन्ड डे हो। आज दोस्रो दिन चाहिँ म मेरो परिवारलाई लिएर अनि बिजु सोल्टीको फ्यामिलीलाई लिएर यता ताचिकावा पार्कतिर घुमेर त्यही बाटो प्रतीक्षा बहिनीको घरतिर जाँदैछु। प्रतीक्षा बहिनीको बाबा निकै लामो समयदेखि बिरामी हुनुहुन्छ। उसको बाबालाई पनि भेट्ने अनि प्रतीक्षा बहिनीलाई पनि धेरै भयो भेटघाट नभएको, प्रतीक्षा बहिनीलाई पनि भेट्ने अनि एउटा फ्यामिली सानो ग्यादरिङ होइन गर्ने प्लान छ आज। याकको पुग्न लाग्यो। याकको पुगेर बिजु सोल्टी, किमिना भान्जी, कान्छी बहिनीलाई पिकअप गरेर अब ताचिकावातिर लाग्छु। आज मौसम पनि खासै त्यति राम्रो त छैन है, अलि अँधेरो अँधेरो छ। तैपनि अब तिमीहरूको बिदा अब आजकै दिनमा पऱ्यो, नत्र त हिजो जान पाएको भए हिजो वेदर एकदम राम्रो थियो। आज गोल्डन विकले गर्दा सायद अलिकति जाम पनि हुन्छ होला। Let's hope बाटो फ्री होला। अब याकको पुगेर उनीहरूलाई पिकअप गरेर जाने हो। ल अहिलेलाई यति। ल याक्कोबाट बिजु सोल्टीको फ्यामिलीलाई पिकअप गरेपछि हामी लाग्यौँ सिधै हाइजिमातिर। चिन्टु मिन्टु गाडीमा निन्द्राले बेहोस छ। लगभग 2 घन्टाको यात्रा पश्चात हामी प्रतीक्षा बहिनीको घर नजिक पुग्यौँ। रेजिडेन्सियल एरिया भएको भएर होला बाटोहरू अलि साँघुरो गल्ली जस्तो रहेछ। प्रतीक्षा बहिनी पनि हामीलाई welcome गर्नलाई आइपुग्यो। यहाँनिर चाहिँ म सबैलाई झारेर म र बिजु सोल्टी पार्किङ लटको लागि खोज्न जाँदैछु। कति मिठो सेलरोटी तरकारी। कति खाएको त नि?
हामी त खाएको अघि च्यालेर।
हो होइन, कहाँ हामी नआउँदै खाएर बसेको त नि।
च्यालेर।
रोटी त मिठो भाउजूले बनाएको कि आमाले बनाएको कि तिम्रो त होइन
दाइ सुरु गरेँ दाइ। प्रतीक्षा खाए ल ल इदाइमास।
माइजूले अँ हुन्छ भाइ। माइजू।
खाजा खाइसकेपछि एकछिन गफसफ गरेर हामी खाना खानेतर्फ लाग्यौँ। खाना खाइसकेपछि हाम्रो गुरुङ संस्कार अनुसार रीतिरिवाज अनुसार हामीले बिरामीलाई भेट्दाखेरि स्याइ स्याइ गर्ने चलन छ। हामीले दाईलाई स्याइ स्याइ गरेर त्यसपछि हामी हाम्रो नयाँ गन्तव्य स्थलतर्फ लाग्यौँ। खाना कस्तो भयो त? ल हँ, सबभन्दा मिठो के लाग्यो? सबै मिठो रोटी मिठो थियो है।
मलाई त केही पनि मिठो लागेन।
त्यही भएर धेरै खानुभएको त,
प्रतीक्षाले बनायो होला नि।
त्यही भएर तपाईँले धेरै थपी थपी खानुभयो त होइन?
प्रतीक्षाले बनाउने कुरो त केही पनि मिठो हुन्न के।
ल जापानमा लाली गुराँस पनि रहेछ। ल लाली गुराँसको बोट रहेछ त्यहाँ त होइन? ए गुराँस फुल पनि रहेछ त। अघि हामी खाजा खाँदै गफसफ गर्ने क्रममा चाहिँ खासमा बिहान हामी चाहिँ ताचिकावा पार्क घुम्ने प्लान थियो होइन, तर त्यहाँ कुराकानी गर्ने क्रममा ताचिकावा पार्क थोरै टाढा पर्ने र अहिले प्रतीक्षा बहिनीको घरबाट नजिक पर्ने लोकेसन वरिपरि नै घुमौँ भन्ने कुराकानी भएपछि सर्च गर्ने क्रममा लेक सायामा भन्ने नजिक पर्दो रहेछ, त्यहाँबाट 25 मिनट जति लाग्दो रहेछ। त्यही भएर हामी चाहिँ लेक सायामा नै घुम्ने निधो गरियो। लेक सायामा टोकियोबाट नजिक रहेको हाइजिमा भन्ने क्षेत्रमा पर्छ।
लेकको वरिपरि रहेको ग्रिन ट्रेल चाहिँ वाकिङ, जगिङ, साइक्लिङ र नेचर फोटोग्राफीको लागि एकदमै फेमस ठाउँ रहेछ। सहरको भिडभाडदेखि टाढा साथीभाइ परिवारसँग क्वालिटी टाइम स्पेन्ड गर्नको लागि यो ठाउँ चाहिँ एकदमै राम्रो छ। लेक सायामाको बारेमा छोटकरीमा भन्नुपर्दाखेरि यो मानव निर्मित ताल रहेछ। यो कृत्रिम ताल 1934मा टोकियो सहरलाई पिउने पानी आपूर्ति गर्नका लागि निर्माण गरिएको ताल पछि समयसँगै यसको विस्तार र सुधार गरेर पर्यटकको लागि खुल्ला गरिएको ताल रहेछ। यात्राका दौरानमा भएको धेरै थोरै थकानलाई लेक सायामा सायामा ग्रिन ट्रेल घुमेर फर्किने बेलामा मनमा शान्ति र ताजगी भरिएको महसुस भयो। तालको शान्त दृश्य, हरियाली जङ्गलको सम्झनाले मनै हलुको बनायो। अब भने हामी यात्राको लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो सिँढी उक्लेर माथि पुगेपछि त्यहाँबाट हाम्रो यात्रा लगभग सकिन्छ।
म तर्साउने भनेर बसेँ क्या।
मानव निर्मित यी अनौठा संरचनाहरूको बारेमा मनमा जिज्ञासा कौतूहलता बोक्दै हरियाली जङ्गलको बीचबाट हिँड्दा सुनेको चराहरूको आवाज, तालको निस्तब्ध पानी र ताजा हावासँग बिताएका यी पलहरू मनभरि बोकेर हामी घर फर्किन लागिरहेका थियौँ। केही समय भए पनि प्रकृतिसँग बिताउँदा जीवन कति सरल र सुन्दर हुन्छ भन्ने महसुस भयो। यही शान्ति र ताजगी नै यो यात्राको सबैभन्दा राम्रो मेमोरी बन्न गयो।
परिचय कस्तो भयो आज? हो, ल thank you. ल खुसी छ नि है? बहिनीलाई पनि रमाइलो लाग्यो? ल। अबदेखि हाम्रो यो ट्राभल ग्रुपमा अब नयाँ मेम्बर है तिमी है। सदस्य शुल्क एक मान लाग्छ है। सदस्य शुल्क चाहिँ मेरो ट्राभल के अरे मेरो भ्लगलाई च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु। गुरुङ बुद्ध। ए चिन्टु मिन्टु, let's go.